नमस्कार दर्शकबिनहरू, हालैचालै नेपाल सरकारले नागरिक एप लन्च गरिएको छ र त्यस नागरिक एपको युज गरेर हामीले के के सरकारी कामहरूको सुविधा लिन सक्छौँ भनेर आजको यस भिडियोमा रिभ्यू गर्न गइरहेको छौँ। दर्शकबिनहरू, नागरिक एपको युज गरेर हामीले विभिन्न किसिमको सरकारी कामहरूको सुविधा लिन सक्छौँ घरमै बसी बसी। आउनुहोस् सुरु गरौँ यस भिडियोबाट। सर्वप्रथम त दर्शकबिनहरू, तपाईहरूलाई आफ्नो मोबाइलको प्ले स्टोरमा गएर नागरिक एप डाउनलोड गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलको प्ले स्टोरमा गएर नागरिक एप सर्च गर्नुहोला। नागरिक एप सर्च गरेपछि माथि देख्नुहुन्छ नागरिक एप बेटा भनेर आउँछ। यो चाहिँ अहिले टेस्टिङमा चलिरहेको कारणले गर्दाखेरि बेटा लेखिएर आएको छ। अहिले यस एपलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि यस एपलाई ओपन गरेर तपाई सिधै नागरिक एपको एपभित्र छिर्न सक्नुहुन्छ। मेरोमा चाहिँ यो इन्स्टल हुँदैछ। त्यसपछि अहिले यो इन्स्टल भइसकेको छ र अब यस एपलाई ओपन गर्नुहोला। ओपन गरेपछि यस्तो किसिमको इन्टरफेस तपाईहरुको यहाँनिर खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईले। अब यहाँ भाषा चुज गर्न लगाइएको छ। भाषा चुज गर्नको लागि तपाईले यो अब नेपाली एप भएको कारणले गर्दाखेरि राम्रो हुन्छ कि नेपाली भाषै चुज गरेको, नत्र तपाईले चाहे अनुसार इङ्ग्लिस पनि चुज गर्न सक्नुहुन्छ। अब यहाँनिर नेपालीमा चुज गरिसकेपछि अगाडि बढ्नुहोस् लेखिएको अप्सनमा क्लिक गर्नुहोला र यो अप्सनमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ डिटेल देखाइनेछ। यो एपको युज गरेर हामीले के के गर्न सकिन्छ भन्ने कुरो यहाँ लेखिएको छ। नागरिकताको विवरण हेर्नुहोस्, यानि कि नागरिकताको विवरण हामीले यसबाट हेर्न सक्छौँ। त्यसै गरी आफ्नो स्थायी लेखा नम्बरको विवरण हेर्न सक्छौँ। त्यसपछि सञ्चय कोष, यदि तपाईसँग सञ्चय कोषको सुविधा छ भने तपाईले सञ्चय कोषको पनि हेर्न सक्नुहुन्छ यस एपबाट युज गरेर। त्यसपछि नागरिक लगानी कोषको विवरणहरू पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अन्य सेवाहरू पनि छ यसमा। अब एप सुरु गर्नको लागि एप सुरु गर्नुहोस् बटनमा क्लिक गर्नुहोला। एप सुरु गर्नुहोस् बटनमा क्लिक गरिसकेपछि त्यसपछि यस्तो किसिमको इन्टरफेस तपाईको सामु खुल्नेछ र तपाईले यसमा आफ्नो मोबाइल नम्बर राखेर लगइन गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा आफ्नो मोबाइल नम्बर राख्न गइरहेको छु र अगाडि बढ्नुहोस् लेखिएको बटनमा क्लिक गरिसकेपछि तपाईको यस्तो किसिमको इन्टरफेस खुल्छ। यहाँ तपाईको भेरिफिकेसन कोड हुन्छ र भेरिफिकेसन कोड हालिसकेपछि तपाईको यहाँ अलाउ बटनमा क्लिक गरेपछि भेरिफिकेसन कोड आफै अटोमेटिक यसले लिन्छ र अघि बढ्नुहोस् बटनमा क्लिक गरिसकेपछि भेरिफिकेसन कोड लिनेछ र अगाडि बढ्नुहोस् बटनमा क्लिक गरिसकेपछि तपाईको यस्तो किसिमको इन्टरफेस खुल्नेछ। यानि कि अब चाहिँ तपाईले आफ्नो परिचय पत्रको प्रकार छान्नुपर्ने हुन्छ यहाँनिर यसमा लगइन हुनको लागि। जस्तै यहाँ नागरिकता, मतदाता परिचय पत्र र राहदानी गरेर यहाँनिर छुट्याएको छ। अब यसमा क्लिक गरिसकेपछि तपाईको मैले यहाँ नागरिकतामा क्लिक गरेँ। नागरिकतामा क्लिक गरिसकेपछि तपाईको यहाँ नागरिकता नम्बर, जारी भएको जिल्ला, जन्ममिति र नागरिकताको जारी भएको डेट यहाँनिर तपाईले राख्न सक्नुहुन्छ। यति राखिसकेपछि तपाई अगाडि बढ्नुहोला। म यहाँनिर डिटेलहरू राख्न गइरहेको छु। यसरी यहाँनिर तपाईले अब पहिलो नम्बरमा नागरिकता नम्बर राखिसकेपछि तपाईले त्यसपछि कुन जिल्लाबाट नागरिकता बनाएको हो जिल्ला राख्नुहोला र त्यसपछि गएर तपाईको यहाँ जन्ममिति राख्नुहोला। र जन्ममिति राखिसकेपछि तपाईको कुन डेटमा तपाईले यो नागरिकता जारी गर्नुभएको छ त्यो डेट राख्नुहोला विक्रम सम्वतमा। यो दुईटै विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ तपाईले जन्ममिति र नागरिकता जारी गरेको मिति। र मैले यहाँनिर नागरिकता जारी गरेको मिति राख्न गइरहेको छु। अब यति गरिसकेपछि तपाईले यहाँ अगाडि बढ्नुहोस् बटनमा क्लिक गर्नुहोला। अगाडि बढ्नुहोस् बटनमा क्लिक गरिसकेपछि अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस तपाईहरुको सामु खुल्नेछ र यस्तो किसिमको इन्टरफेस खुलिसकेपछि तपाईहरुले यहाँ आइकनमा देख्न सक्नुहुन्छ स्थायी लेखाइ नम्बर, शैक्षिक विवरण, नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष, मेरो गुनासो, नागरिकता, राहदानी र मतदाता परिचय पत्र गरेर यहाँनिर थुप्रै आइकनहरू देखाएको छ। यहाँ भएको आइकनहरूको सुविधा तपाईँले लिन सक्नुहुन्छ। उदाहरणको लागि मैले यहाँ स्थायी लेखा नम्बरको डिटेल हेर्न गइरहेको छु, जसको लागि तपाईँले पहिलो आइकन स्थायी लेखा नम्बरमा क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यसले प्यान नम्बर हाल्नुहोस् भनेर भनिरहेको छ। यहाँ प्यान नम्बरको विवरण हाल्नुहोला। यहाँनिर प्यानको नम्बर, मेरो प्यानको नम्बर म हाल्न गइरहेको छु। तपाईँहरूले पनि आफ्नो प्यानको डिटेल हाल्न सक्नुहुन्छ। यसमा प्यानको डिटेल्स हालिसकेपछि तपाईँहरूले यसमा अगाडि बढ्नुहोस् लेखिएको बटन हुन्छ। अगाडि लेखी बढ्नुहोस् भन्नेको अप्सनमा तपाईँ क्लिक गर्नुहोला। यानि मैले यहाँ प्यान नम्बर हालिसकेको छु र अब यहाँ बुझाउनुहोस् भनेर देखिएको छ र बुझाउनुहोस् लेखिएको बटनमा मैले क्लिक गरेँ। यति क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेरो पुरै प्यान कार्डको डिटेल्स यहाँनिर देखाउँछ र तल यहाँ यसको विवरण देखाउँछ। यसको विवरण, यो प्यान कार्ड कस्तो छ सबै किसिमको यहाँनिर विवरण देखाइनेछ। यस्तै किसिमको अर्को सुविधाको लागि हामी फेरि लिनेछौँ। यहाँ शैक्षिक विवरण लेखिएको जुन सुविधा छ यसलाई पनि हामी प्रयोग गर्नेछौँ। शैक्षिक विवरण लेखिएकोमा आइकनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ दुईवटा फेस देख्न सक्नुहुन्छ तपाईँले, HSEB र SLC, यानि कि दुईटाको तपाईँले शैक्षिक विवरण हेर्न सक्नुहुन्छ। हाल अब मैले चाहिँ अहिले यहाँ SLC click गरेँ र SLC click गर्ने बित्तिकै तपाईँले परीक्षा वर्ष यानि कि परीक्षा दिनुभएको साल, तपाईँ कुन सालमा पास आउट हुनुभएको त्यो साल यहाँ छान्नुहोला। मैले यहाँनिर जस्तै साल छान्न गइरहेको छु। त्यसपछि आफ्नो सिम्बल नम्बर हाल्नुहोला। SLC दिँदाखेरिको तपाईँको सिम्बल नम्बर के थियो त्यो सिम्बल नम्बर यसमा तपाईँ हाल्नुहोला। जस्तै मैले यहाँ आफ्नो सिम्बल नम्बर हाल्न गइरहेको छु। आफ्नो सिम्पल नम्बर हाल्न यहाँ म गइरहेको छु। तपाईँहरूले पनि आफ्नो सिम्पल नम्बर हाल्नुहोला र सिम्पल नम्बर हालिसकेपछि तपाईँले यो बुझाउनुहोस् लेखिएको बटनमा क्लिक गर्नुहोला। यहाँ मैले यहाँ सिम्पल नम्बर हालिसकेको छु र केही सेक्युरिटीको कारणले गर्दाखेरि मैले आफ्नो डिटेललाई ब्लर गरेको छु। यसमा बुझाउनुहोस् बटनमा क्लिक गरिसकेपछि तपाईँको यसरी एसएलसीको मार्कसिट खुल्नेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कतिमा कुनमा कति मार्क्स ल्यायो सबै कुरा विवरण तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले कुन स्कुलबाट एक्जामिनेसन दिनुभएको सबै कुरा यहाँनिर तपाईँको कम्प्लिट मार्कसिटको स्क्यानै तपाईँलाई यहाँनिर राखिएको हुन्छ। केही कारणवश तपाईँले आफ्नो मार्कसिट हराउनु भयो भने, यहाँ कतैतिर छोड्नु भयो भने तपाईँले मार्कसिटको विवरण यसरी हेर्न सक्नुहुन्छ र यसलाई प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ। र यसै गरी यसमा थुप्रै अप्सनहरू देखिएको छ। यहाँनिर सञ्चय कोष, सामाजिक सुरक्षा कोष, मेरो गुनासो, नागरिकता, राहदानी, मतदाता परिचय पत्र, यो सबैको तपाईँले विवरण पालै पालो हेर्न सक्नुहुन्छ। यसको सबैको भिडियो बनाउँदाखेरि भिडियो एकदमै लामो हुन जान्छ। त्यही भएर मैले चाहिँ अहिले फेरि एउटा राहदानी लेखिएको बटनमा क्लिक गरेर राहदानीको विवरण पनि तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू, तपाईँहरूलाई यस एप कस्तो लाग्यो? यस एपको बारेमा तपाईँले कमेन्टमा राय दिन सक्नुहुन्छ। र नागरिक एप अहिले यो जुन बेटाको रूपमा लन्च भएको छ, यो छिट्टै नै तपाईँको यसको भर्जन, राम्रो भर्जन आउनेछ। तपाईँहरूलाई यस एप कस्तो लाग्यो आफ्नो राय कमेन्टमा दिनुहोला। आजको विषयमा यति नै, धन्यवाद।